तहबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुनिरहनु र हेरिरहनुभएका, यो अहिलेको सामाजिक सञ्जाल प्रयोग गरिरहनुभएका सम्पूर्ण देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट लाई मेरो व्यक्तिगत तर्फबाट, पार्टी केन्द्रीय कमिटिको तर्फबाट हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी अहिले जेनजी आन्दोलनले यो मुलुकलाई तहस नहस गरिरहेको बेला, मुलुक अत्यन्तै सङ्कटाभिमुख अवस्थामा गइरहेको बेला यो कोण सभा गरिरहेका छौँ। नेकपा एमाले देशैभर आज जनसभा र जनप्रदर्शन गरिरहेको छ। यसै सन्दर्भमा बझाङ जिल्लाबाट जेनजी आन्दोलनमा ज्यान गुमाउनु हुने खत्तर छन्नाका सुभाष बोहरा र दुर्गा थलीका भीमराज धामीलाई म हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताले जति बेला राणा शासन थियो बोल्न पाउँदैन थिए, राणाहरूले लुटपाट मचाइरहेका थिए, राणाका विरुद्धमा हामीले रगत बगायौं, अब त सुदिन फर्कन्दा भनी मान्यौं। त्यति बेला बगाइएको रगतमाथि फेरि तानाशाही निरङ्कुश पञ्चायती व्यवस्था, निरङ्कुश शासक सत्ता सम्हाल्ने नेपालको राजतन्त्रले फेरि जनताको जनमतलाई लुट्यो। पञ्चायतका विरुद्धमा लड्यौं, 46 सालमा जनआन्दोलन गर्यौं, फेरि हामीले रगत बगायौं, अब त बहुदलीय व्यवस्था आयो भनेर मान्यौं। त्यो बहुदलीय व्यवस्थालाई पनि संस्थागत हुन नपाउँदै, बहुदलीय व्यवस्थाको विकास हुन नपाउँदै, नेपाली जनताले राखेका आशा अपेक्षा पुर्याउन नपाउँदै फेरि एक खालका देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले यो देशलाई ताण्डव नृत्य बनाउने खालका राजनीतिक अस्थिरता होस्, चाहे आन्दोलनका कुरा हुन्, चाहे अन्य शक्तिलाई परिचालित गर्ने कुराहरू भएर फेरि यो देशले फेरि दुर्दशाका दिनहरू बेहोर्नु पर्यो। तेस्रो पटक फेरि ज्ञानेन्द्र शाहीले सत्ता हातमा लियो, फेरि लोकतन्त्रमाथि गिद्ध दृष्टि राख्यो। 62-63 मा हामीले फेरि आन्दोलन गर्यौं, फेरि रगत बगायौं। त्यति भइसके पश्चात अब त संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल अबको आवश्यकता हो भनेर जनताका प्रतिनिधिहरूबाट नेपालको संविधान निर्माण गर्यौं। संविधान निर्माण गरिसके पश्चात एउटा ग्रुप निरन्तर नेपालमा भइरहेको विकास, नेपाली जनताले पाइरहेको सुख शान्ति, नेपाली जनताले सोचेको सुखी नेपाली समृद्ध नेपालको मार्ग र चित्र अगाडि बढिरहेको बेला निरन्तर चाहिँ निराशाको खेतीपाती गर्ने कामहरू सुरु भए। हो स्वाभाविक भने जस्तो नेपाल बनाउन सकिएन, तर तपाई हामी सोचौँ त 46 साल पहिला पञ्चायतको नेपाल र अहिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल एउटै मात्र म उदाहरण दिन चाहन्छु। आज बित्थर चिरका दाजुभाइ दिदीबहिनीहरूले गाडी लिएर आउनु भएको छ, बेलुका आफ्नो घर पुग्नुहुन्छ। बुङ्गलका दाजुभाइहरू गाडीमा आउनु भएको छ, बेलुका घर पुग्नुहुन्छ। धुलीका मान्छेहरू गाडी छैन तथापि तलकोटबाट गाडी लिएर आउनु भएको छ। यो बझाङ जिल्लालाई एक दिने जिल्ला हामीले बनाउन सक्यौं, नत्र भने बित्थर चिर बुङ्गल 2-3 दिन आउन एक दिन कार्यक्रम गर्न 6 दिने 7 दिने जिल्ला हो। एउटा मात्र म उदाहरण दिन्छु, अरू म बोल्नै चाहन्न, त्यो बाहेक तपाईँहरू आफै समीक्षा गरौँ। यो भएको सबै लोकतन्त्रका कारणले हो, गणतन्त्रका कारणले हो, बहुदलीय व्यवस्थाका कारणले हो। अझ पनि नेपाली जनताले जे जति प्राप्ति गर्नुपर्ने हो त्यो प्राप्त गर्न सकिरहेको थिएन, सकिरहेका छैनौँ। त्यसको लागि नेपालका राजनीतिक दलहरू, नेपालको राजनीतिक व्यवस्था, नेपालको संविधान क्रियाशील थियो। यही बीचमा जेनजीका भाइ बहिनीहरू कुनै अर्को संसारका होइनन्। पछिल्लो चरणमा 12 वर्षदेखि 28 वर्षको एउटा भाइ बहिनीको समूहलाई ढाल बनाएर आन्दोलन गराइयो। त्यो आन्दोलन गर्नुका पछाडि स्वाभाविक जेनजीका भाइ बहिनीहरूले अहिलेको यो सामाजिक सञ्जाल खोलिदिनु पर्यो एउटा माग हो, सुशासन हुनु पर्यो एउटा माग हो, राजनीतिक स्थायित्व हुनु पर्यो एउटा माग थियो। त्यही आन्दोलनलाई अपहरण भयो, त्यो आन्दोलनमा घुसपैठ भयो। सामान्य रूपमा भन्दाखेरि अहिले साम्राज्यवादी शक्तिहरूले नेपालमा आँखा गाडिरहेका छन्।
विस्तारवादी शक्तिहरूले नेपालमा आँखा गाडिरहेका छन्। स्वयं नेपालमा प्रतिक्रियावादी, यथास्थितिवादी र सामन्तवादी चिन्तन बोकेका शक्तिहरू, ती चाहे राणा शासनका अवशेष हुन्, चाहे राजतन्त्रका अवशेष हुन्, चाहे सामन्तवादी चिन्तन र प्रवृत्तिका अवशेष हुन्, अहिले पनि टाउको उठाइरहेका छन्। यिनै कारणले गर्दाखेरि जेनजी आन्दोलनबाट नेपाल 20 वर्ष पछाडि धकेल्ने काम भएको छ। सरकारी संरचनाहरू ध्वस्त पारिएका छन्। सर्वोच्च अदालतका महत्त्वपूर्ण डकुमेन्टहरू जलाएको छ, संसद भवन जलाएको छ, सिंहदरबार जलाएको छ। त्यति मात्र होइन, अहिले नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, हामी तपाईँहरूको माया ममता, तपाईँहरूको आशा भरोसाले स्वाभाविक नेतृत्व गर्छौँ, राजनीति गरेका छौँ। तपाईँ हामीले नगरे कसले गर्ने प्रश्न चिन्ह पनि होला। विश्व नै राजनीति र महत्त्वपूर्ण बहुदलीय व्यवस्थामा छ भने कोही न कोही राजनीति गर्छ। जति पनि नेताका घरहरू जलाइए, ती घरहरू नजलाइएर नेतालाई एक खालको तपाईँको ध्यान आकर्षण गराए पनि हुन्थ्यो। सबै नेताका घरहरू जलाउँदाखेरि कुनै नेताको 1 करोडको घर छ भने 60-70 लाख लोनमा छन्, जम्मा 30-40 लाख रुपियाँ लगानी रहेछ। अहिले सारा नेतृत्वलाई रुवाउने काम भएको छ। गाडीहरू जलाइए, ती निर्जीव गाडीले के लिएको थियो? त्यसका पछाडि घुसपैठ छ। त्यसका पछाडि म धेरै भन्न चाहन्न, व्यापारिक केन्द्रहरूका घुसपैठ छन्, साम्राज्यवादीको घुसपैठ छ, सामन्तवादीको घुसपैठ छ, विस्तारवादीको घुसपैठ छ। म आग्रह गर्न चाहन्छु, अहिले नेपाली राजनीति अत्यन्तै जटिल मोडमा छ। सत्ययुगमा कुनै पनि त्यस्तो खालको साम्प्रदायिकता थिएन। द्वापर युगलाई सम्झने हो भने महाभारतको युद्ध छ, एकातिर कौरवहरू छन्, एकातिर नेकपा एमाले पाण्डव रूपी हो। तपाईँको अहिले पनि ती कौरवहरू सलबलाइरहेका छन्, तिनका विरुद्धमा राजनीतिक बहस छेड्नु जरुरी छ। त्यसपछि आएर तपाईँको त्रेतायुगलाई सम्झने हो भने रावण र रामको युद्ध जारी छ नेपाली राजनीतिमा। राक्षसीकरण भएको छ, राक्षसहरू सलबलाइरहेका छन् कि राक्षसहरूलाई जित्न जरुरी छ। यस्तो खालको परिस्थिति देखिँदैछ। हामी अनुशासनयुक्त नेपाल चाहन्छौँ, समृद्ध नेपाल चाहन्छौँ, सुखी नेपाली चाहन्छौँ। यसका विरुद्ध नेकपा एमाले जहिले पनि पक्षपाती रह्यो, चाहे पञ्चायतमा होस्, चाहे राणा शासनको विरुद्धमा होस्, यही नेकपा एमाले देशभक्त पार्टी हो। धेरै कुरा अल्मलिरहनु पर्ने अवस्थै छैन। पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, जब जब देशमा सङ्कट आउँछ नेकपा एमाले अगाडि छ। 46 सालको आन्दोलनमा अझ स्वाभाविक अहिलेका दललाई पनि भनौँ, राजतन्त्र नभई हुँदैन भनेर सहमति गर्ने दलहरूसँग पनि वाममोर्चाको नेतृत्व त्यति बेलाको नेकपा माले, अहिलेको नेकपा एमाले। राणाका विरुद्ध लड्दाखेरि पुष्पलालले नेतृत्व गर्यो, 62-63को आन्दोलनमा लड्दाखेरि नेकपा एमाले नेतृत्व गरेको। शान्ति प्रक्रियामा माओवादी ल्याउनका लागि पनि नेकपा एमाले नेतृत्व गरेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका नागरिक हौँ। अहिले रैती हुन चाहँदैनौँ। कसैको साम्राज्यवादी चिन्तन हाम्रा लागि स्वीकार्य छैन, कसैको विस्तारवादी चिन्तन हाम्रा लागि स्वीकार्य छैन। हामी जनताका जनप्रतिनिधि हुन चाहन्छौँ, जनताको व्यवस्था चाहन्छौँ, जनतालाई सुखी देख्न चाहन्छु, जनतालाई समृद्ध देख्न चाहन्छु। स्वाभाविक अहिले पनि नेपालको भूमध्यमा, नेपालको राजनीतिक क्षेत्रमा बेरोजगारी समस्या समाधान हुन सकेन। हामी जम्मा जम्मी यातायातको क्रान्ति गर्यौं, जम्मा जम्मी विद्युतको क्रान्ति गर्यौं, जम्मा जम्मी शैक्षिक क्रान्ति गर्यौं, जम्मा जम्मी संचारको क्रान्ति गर्यौं, जम्मा जम्मी सिँचाइको क्रान्ति गर्यौं, खानेपानीको क्रान्ति गर्यौं, उद्योग धन्दाको क्रान्ति हामी गर्दै गरेनौँ। भर्खरै मात्र मुलुकलाई अब यस्तो पहाडको ठाउँमा चाहिँ टनेल मार्ग बनाउनु पर्छ भनेर सुरुङ मार्गमा प्रवेश गरेका थियौँ। भर्खरै मात्र दैलेखमा नेपाली जनतालाई 50 वर्षको लागि पुग्ने ग्यास छ, त्यो ग्यास उत्खनन गर्नुपर्छ भनेर हाम्रै पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा दैलेखको अब पेट्रोल खानी उत्खनन गरौँ भन्ने बेला यस्तो बेहाल भएको छ।
अब हामी यी सिंहदरबार बनाउने कि सर्वोच्च अदालत लगाउने कि अन्य सरकारी भवन बनाउने कि दैलेखको पेट्रोल खानी उत्खनन गर्ने? हामीले अब अहिलेका चलाइएका संरचना निर्माण गर्ने कि विद्युत गृहहरू निर्माण गर्ने? स्वाभाविक नेपाल असहज परिस्थितिमा छ, तर नेपाली जनता कायर छैनन्, नेपाली जनता बहादुर छन्। म आग्रह गर्न चाहन्छु, हिरोसिमा नागासाकी जापानलाई ध्वस्त बनाउँदा पनि अहिले जापान एक नम्बर देश बन्यो भने नेपाली जनताको पहलमा फेरि पनि नेपाल उठाउनु पर्दछ, नेपाललाई बनाउनु पर्दछ। फेरि नेपाली जनताका इच्छा आकांक्षा पुरा गर्नका लागि तपाईँ हामी गोलबन्द भएर अगाडि बढ्नु अपरिहार्य छ।